प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण गरिरहँदा ड्याडी सम्बोधन गर्ने एक महिला प्रकट भएपछि कार्यक्रममा हल्लाखल्ला मचिएको छ। माघ 3 गते शुक्रबार नक्सालको म्यारियट होटलमा इपान स्थापनाको 25औं वर्ष प्रवेशको उपलक्ष्यमा रजत जयन्ती मनाइँदै थियो। प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि रहेको कार्यक्रममा ऊर्जा मन्त्री दीपक खड्का, विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङ, पूर्व मन्त्री तथा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे, रासोपा उपसभापति समेत रहेका अर्थशास्त्री स्वर्णिम वाग्ले, सञ्चार उद्यमी रामेश्वर थापा, इपानका अध्यक्ष गणेश कार्की, सीईओ भीम गौतम लगायत ऊर्जा क्षेत्रका 101 विज्ञ, लगानीकर्ता र सरकारवाला उपस्थित थिए। प्रधानमन्त्री ओली बोल्दै गर्दा हलमा 81 प्रवेश गरिन् साडी चोलोमा सजिएकी शोभा पाठक। आफूलाई एमाले नेता महेश बस्नेतको कान्छी श्रीमती दावी गर्ने शोभाको घर धादिङ हो। पूर्व उद्योग मन्त्री समेत रहेका महेश बस्नेतसँगको अन्तरङ्ग सम्बन्धको कथा बाहिर आएपछि एक वर्षदेखि लफडा झेल्दै आएकी उनी प्रधानमन्त्री सहभागी कार्यक्रममा देखिएपछि खास खुस चल्न थालेको थियो। ऊर्जा लगानीकर्ता वा कुनै सरकारवाला निकायमा नरहेकी उनी इपानको कार्यक्रममा आखिर कसरी पुगिन् त? बस्नेतसँग मुद्दा मामिला खेपेर अड्डा अदालत धाइरहेकी उनी एक वर्षदेखि ओलीलाई भेटेर आफ्नो पीडा सुनाउन प्रयासरत छिन्। पार्टी पंक्तिमा बा भनेर चिनिने ओलीलाई युवा सङ्घको पूर्व केन्द्रीय सदस्य रहेकी शोभाले भने ड्याडी भनेर सम्बोधन गर्छिन्। बस्नेतसँग विवाद सुरु भएदेखि नै बालकोट पुगेर ड्याडीलाई भेट्ने प्रयास थियो, तर प्रवेश पाएनन्। ओली प्रधानमन्त्री भएर बालुवाटार वा सिंहदरबारमा सुरक्षा चेकजाँचका कारण भेट्न सम्भव नभएपछि सार्वजनिक कार्यक्रमलाई उनले टार्गेट बनाएकी हुन्। म ड्याडीलाई आफ्नो कुरा सुनाउने पक्षमा थिएँ, तर छिर्न बित्तिकै प्रहरीले शोभा म्याडम हजुर नै होइन भनेर घेरा हाली दाहिनेपट्टिको कुनामा लगेर लक गरिदिए। उनले भनेकी छन्, पार्टीमा खराब चरित्र भएका मान्छेलाई बोकेर हिँड्ने अनि बाहिर आदर्श र नैतिकताको गफ छाडेर हुँदैन, यो कुरा उहाँलाई भन्न चाहन्थे। ओलीको इसारामा नै प्रहरीले भेट्न नदिएको उनको बुझाइ छ। प्रधानमन्त्रीको वरपर बसेकाहरूले आफ्नो उपस्थितिबारे इसाराले जानकारी गराएको र त्यसपछि एसएसपीको नेतृत्वमा वर्दीधारी प्रहरी खटाएर आफूलाई रोकेको गुनासो गर्दै उनले भनेकी छन्, 12-15 जना प्रहरीले मलाई घेरेर बसे। बोल्दा बोल्दै मलाई देख्न साथ उहाँले त ऊर्जाको कार्यक्रममा वन र बाघ सम्बन्धीको भाषण गरेर 2 मिनेटमै निस्कनुभयो। महेशले पत्नीवत सम्बन्ध कायम राखेको तर सोही रूपमा स्वीकार नगरेको भन्दै गत वर्ष फागुनमा शोभा सामाजिक सञ्जालमा एकाएक प्रकट भएपछि यी दुईको अन्तरङ्ग सम्बन्ध बाहिर आएको थियो। त्यतिबेलैदेखि पार्टी अध्यक्ष ओलीलाई भेटेर राम कहानी सुनाउने योजना पूरा नभए पनि फोनमा भने संवाद टुटेको छैन। दसैँ फुलपातीको दिन बिहान ओली आफैले फोन गरेर के छ बेटा भनी सोधेकोमा उनले जिउँदो लास बनाइहाल्नुभयो, बाँचिरहेको छु भनेर जवाब दिएकी थिइन्। पार्टीको बदनाम भएको भन्दै सबै कुरा बिर्सिदिन ड्याडीले गरेको आग्रहमा ठिक छ, तपाईँको छोराले राम्रो काम गरेको छ, फुलमाला लगाइदिनु होला भन्दै रिसाएकी थिइन्। त्यसपछि फोन काटेका ओलीले लगत्तै बस्नेतलाई पनि फोन गरेर गाली गरेको पनि उनलाई थाहा छ। त्यही भएर हरेक वर्ष बाको हातबाट दसैँको टीका लगाउने गरेका बस्नेतले यसपटक भने बालुवाटारमा प्रवेश पाएका थिएनन्। यता प्रहरीमा पनि किटानी जाहेरी दिएकी उनीमाथि युवा सङ्घका कार्यकर्ताहरूले अनामनगर स्थित थापा गाउँको अपार्टमेन्टमा पुगेर साङ्घातिक हमला समेत गरेका थिए। बस्नेतकै योजनामा ज्यान मार्ने उद्देश्यको साथ आक्रमण भएको शोभाको दाबी रहँदै आएको छ। उच्च अदालत पाटनको आदेशपछि टेकु प्रहरीमा समेत अर्को जाहेरी दर्ता गराएकी उनले अझै न्याय पाउने आशा मारिसकेकी छैनन्। अदालतले मुद्दा चल्न सक्ने भनेको छ, तर प्रहरीले मान्छे समात्दैन। उनको गुनासो छ, दिल्लीबाट हस्पिटलको सबै सक्कली डकुमेन्ट ल्याएर शनाखत गराएकी छु, तर किन हो समात्दैन।